नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा आज हामी नेपालको समग्र पर्यटनका बारेमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यसका लागि स्टुडियोमा हामीसँग अतिथिका रूपमा नेपालको पर्यटन क्षेत्रमा क्रियाशील व्यक्तित्व विश्वेश श्रेष्ठ हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। विश्वेशजी, यहाँलाई नेपाल टेलिभिजनको यो कार्यक्रममा स्वागत छ।
नमस्कार, thank you for inviting me.
जस्तो नेपालमा पर्यटनको अथाह सम्भावना छ भनेर हामीले कुरा गरेको पनि लामो समय भइसक्यो, तर त्यो अनुसारको हामीले पर्यटन क्षेत्रबाट लाभ लिन सकिरहेको अवस्था देखिँदैन। नेपालको पर्यटनको दिगो विकासका लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
धन्यवाद। मुख्य अब हामी कहाँबाट सुरु गर्ने भन्ने कुरा आयो। नेपालको पर्यटनको इतिहास लगभग 70 वर्ष जस्तो पुरानो हो, धेरै पुरानो पनि होइन। माउन्ट एभरेस्ट भनेर चिनिएपछि अनि विश्वमा नेपाल भन्ने गन्तव्य पनि आएको हो। त्यति बेला एकदमै पोर इन्फ्रास्ट्रक्चर र नेपाल चिनिएकै माउन्टेनियरिङ एक्सपिडिसन ट्रेकिङको लागि चाहिँ चिनियो र यतापट्टि आउँदै गर्दा चाहिँ नेपाल चाहिँ होइन, नेपाल धार्मिक पर्यटनमा पनि त्यतिकै राम्रो गन्तव्य हो, साहसिक पर्यटनको लागि पनि एकदमै राम्रो गन्तव्य हो र लिजरको लागि पनि एकदमै राम्रो गन्तव्य हो। अब अहिले आएर त एडभेन्चरको लागि पनि एकदमै राम्रो भनेर बिस्तारै फैलिँदै आएको हो। तर सोचेको अनुरूपमा फाइदा नलिनुमा चाहिँ अब हामी व्यवसायी भएर भन्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ, तर राज्यको चाहिँ अलिकति दिगो प्लानिङ नभएको, राम्रो लामो सोच नभएको नै चाहिँ मुख्य कारक तत्त्व हो यसको। किनभने अहिले पनि हामी 2035 को पर्यटन ऐनमा बाँचिरहेछौँ भनेपछि आज 2081 भइसक्यो। 2035 को पर्यटन ऐन कति अब्सोल्युट भइसकेको छ, कति परिवर्तन भइसकेको छ, त्यो हिसाबमा हामीले आफूले आफूलाई चाहिँ ढाल्न नसकेको जस्तो लाग्छ।
सो यहाँले भन्नुभएको जस्तै मेन कुरो नीतिगत समस्या हामी कहाँ छ, किनभने यहाँहरू जस्ता निजी क्षेत्रले बारम्बार यो कुराहरू उठाउँदै आएको छ। यहाँले चाहिँ जस्तो अब होटल सेक्टरलाई चाहिँ राष्ट्रिय उद्योगको मान्यता दिनु पर्यो भन्ने कुरा पनि राख्नु भएको छ। सरकारले पर्यटन ऐन चाहिँ समसामयिक बनाउनु पर्यो भनेर सरकार पनि तयार छ, तर यति हुँदाहुँदै पनि झन्डै 10-12 वर्षदेखि पर्यटन ऐनको ड्राफ्ट भइरहेछ, तर पर्यटन ऐन चाहिँ आउन सकेको छैन। यहाँलाई के लाग्छ कि सरकारको प्राथमिकतामा चाहिँ यो पर्यटन नपरेको हो? के लाग्छ यहाँलाई, अथवा के गर्नु पर्ला राज्यले?
हाम्रो जस्तो देश जहाँ चाहिँ उत्पादन कुनै चिजको प्रडक्ट फ्याक्ट्री गरेर कम्पिट चाहिँ संसारको सबभन्दा विकासशील दुईटा कन्ट्रीसँग गर्नुपर्ने भएकोले हाम्रो उत्पादनमूलक कुनै पनि इन्डस्ट्री नेपालमा टिक्नलाई र लङ टर्म सस्टेन गर्नलाई गाह्रै छ। यहाँ हामीले गर्न सक्ने भनेको आफ्नो मौलिक चिज बेचेर हामीले जे गर्न सक्छौँ, ब्रान्डिङ गरेर जे गर्न सक्छौँ, त्यो चाहिँ दिगो जान्छ। अब पर्यटनको हकमा चाहिँ मैले तपाईँलाई भने अहिले 35को एन्डमा हामी चलिरहेछौँ भनेपछि अब कति परिमार्जित गर्नु परिसक्यो त्यसलाई, त्यो त भएको छैन। प्लस राज्यले यो पर्यटन यसरी नै लैजाने भन्ने एउटा कन्क्रिट प्लान बनाउनु पर्यो। यो कुनै पनि राष्ट्र चाहिँ पर्यटनमा सफल भएको छ भने गभर्मेन्टले नै गाइड गरेर सफल भएको छ। अब हाम्रोमा चाहिँ प्राइभेट अन्टरप्रेनरहरूले नै टुरिज्मलाई गाइड गरिरहेको अवस्था छ। गभर्मेन्टबाट यो फेसिलिटी वा यो नीति वा तपाईँहरूलाई यो सुविधा पर्यटनलाई भन्ने चाहिँ छैन। त्यसैले हामीले पटक पटक चाहिँ राष्ट्रिय उद्योगको हिसाबमा चाहिँ हामीलाई पर्यटनलाई पनि समावेश गरोस्, हाम्रो पनि कन्ट्रिब्युसन छ जिडिपीमा। किनभने विश्वको अन्य मुलुकको पनि मा दाँच्दाखेरि हाम्रो जिडिपीमा पर्यटनबाट कन्ट्रिब्युसन राम्रै छ भनेपछि त्यो त अझ हाम्रो जिडिपीको अझ डेटा अझ प्रपर छैन, जति देखाएको छ त्योभन्दा पनि बेसी जिडिपीको चाहिँ पर्यटनमा हाम्रो योगदान छ भने त्यसलाई चाहिँ राष्ट्रिय स्तरमा राष्ट्रिय उद्योगको रूपमा चाहिँ हामीलाई उद्योगको स्टेटस दियो भनेर हाम्रो पुरानो नै माग हो यो चाहिँ।
यहाँ चाहिँ पहिला खास गरी नेपालमा चिनिया पर्यटक भित्र आउनेमा पनि क्रियाशील हुनुहुन्थ्यो, त्यसै गरी जापानिज पर्यटक पनि यहाँको भित्र आउनुभएको थियो। अहिले पछिल्लो समय चिनिया पर्यटकहरू त जुन कोभिड पछि चाहिँ नेपालमा खास प्राय शून्यकै अवस्थामा छ। अनि जापानिज पर्यटकहरूको नि जुन खालको पहिला नेपाल आउने फ्लो थियो नि त्यो चाहिँ घटेको छ। के कारणले जस्तो लाग्छ यहाँलाई? जस्तो हामीले चाहिँ चिनिया पर्यटक ल्याउन अथवा जापानिज पर्यटक जुन पहिला नेपालमा चाहिँ जापानिज पर्यटकको जुन खालको फ्लो थियो त्यसलाई कायम गर्नका लागि के गर्नु पर्ला, के कारणले चाहिँ घटिरहेछ अहिले?
मुख्य कुरा कस्तो भने हाम्रो आफ्नो घर आँगन सफा हुनु पर्यो पाहुना बोलाउनलाई। हाम्रो मार्केटिङ र ब्रान्डिङ साह्रै नै विक भएर गइरहेको छ अहिले। इनफ्याक्ट विगतको केही वर्ष कोभिड यतापट्टि हेर्ने हो भने त शून्य प्राय जस्तै अवस्था छ। त्यसमा पनि अब टुरिज्म बोर्डको अब हाम्रो एउटा मेन नियामक निकाय अब जुन गर्नुपर्ने हो, जसको मुख्य कामै चाहिँ पर्यटन प्रवर्धन गर्ने हो, त्यो पनि अलिकति शिथिल र विवादित जस्तो भइरहेको अवस्था। प्लस अब नीतिगतमा मन्त्रीज्यूहरू हरेक 3-4 मन्थ्समा एउटा नयाँ भनेपछि उहाँहरूले बुझाउँदा बुझाउँदै एउटा समय गयो अनि काम गर्ने टाइमसम्म फेरि अर्को आउनुभयो भनेपछि यो कामहरूले गर्दा चाहिँ राम्ररी नै हामीले प्लान गरेर गएकै छैनौँ जस्तो लाग्छ। अब जापानिज टुरिस्टको कुरामा जापानमा एउटा जाटामा टुरिज्म बोर्डले भाग लिन्छ, त्यो पनि एकदमै एउटा रुटिनको हिसाबले गर्छ। जापानिजको प्याराडाइम सिफ्ट भइसक्यो। जापानिज पहिला पनि यङ कहिले पनि आउँदैन थिए। जापानिज यङलाई हिउँ हेर्नुपर्छ भने स्विजरल्यान्ड जान्थे, वाइल्ड लाइफ हेर्नु मन लाग्छ भने अफ्रिका जान्थे होइन। हामीसँग पुरानो जापानिजहरू जसले नेपाललाई माया गर्थ्यो त्यो आउने चाहिँ अलिकति 50-60 क्रसको मान्छेहरू चाहिँ जापानिजहरू धेरै आउँथ्यो। अब हाम्रो air connectivity to Japan almost छँदै छैन भन्ने भनिन्छ। नेपाल एयरलाइन्सले त्यो रिलायबिलिटी जापानिज मार्केटमा गेन पनि गर्न सकिरहेको छैन। मेन त जापानको हकमा चाहिँ म मार्केटिङ नै भन्छु, किनभने विश्वका अरू सबै देशहरू चाहिँ जापानिज पर्यटक तान्नलाई नयाँ नयाँ प्रोग्राम लिएर गइरहेका छन् भने हामी त्यही पुरानो ढर्रामा बसेर आऊ भनेर बसिरहेछौँ, जुन चाहिँ एकदम नै अब कम भइसकेको अवस्था छ। अहिलेको डिजिटल युगमा त अझ नै हामीले हाम्रो पहुँच पुर्याउनै सकेका छैन त्यहाँ। र यो चाइनिजको कुरामा चाहिँ चाइनिज कोभिड अगाडिसम्म हाम्रो एउटा राम्रो काल थियो र चाइनिज प्रिमियरको पनि भ्रमणपछि नेपाललाई चाहिँ पर्यटनमा चाहिँ त्यो गर्ने विकासलाई सहयोग पुर्याउने भन्ने कुरा भएको थियो। अहिले पनि 2025 चाइनामा भिजिट नेपाल इयर मनाउने भनेर उहाँहरूले घोषणा गरिसक्नु भएको छ। भनेपछि अब हाम्रो तर्फबाटको प्रिपरेसन खोइ त? अब आज जुलाई एन्ड भइसक्यो होइन आजको, त्यसमा अहिलेसम्म हामीले 25को लागि अहिले चाइनिज पर्यटक ल्याउनलाई हामीले के गर्ने भनेर अहिलेसम्म कसैलाई पनि थाहा छैन, राज्यलाई पनि थाहा छैन, टुरिज्म बोर्डलाई पनि थाहा छैन र प्राइभेट अन्टरप्रेनरहरूले चाहिँ के गर्नु पऱ्यो भने हामीले त हाम्रो मेन फ्याक्टर भनेको त एयर हो। जबसम्म एयर कनेक्टिभिटी हुँदैन तबसम्म हामीले त्यो पाहुना ल्याउने भन्ने, पर्यटक ल्याउने भन्ने कुरा त दिवा स्वप्न जस्तो भयो। अहिले चाहिँ अब अलिकति जस्तै भारतबाट चाहिँ बाई रोड म्याक्सिमम् नम्बर चाहिँ इन्डियाबाट आइरहेका छन् भने अहिले हामीले चाहिँ अब चाइनिजहरूलाई त्यो प्रोत्साहित गरिरहेछौँ। त्यो गर्दाखेरि राज्यलाई चाहिँ बेफाइदा छ। राज्यलाई किन बेफाइदा भने आफ्नै गाडी लिएर आएपछि त हामीसँग गाडी पनि उनीहरूले लिनु परेन होइन, उनीहरूको हाम्रोबाट जुन कमाउने चिज त उनीहरूले आफ्नो पार्टमा गर्ने भए। तर अबको टाइम चाहिँ सायद अलिकति एक्सपान्सन भयो भने एउटा एयर कनेक्टिभिटी बढ्नु पर्यो र अर्को चाहिँ अब रोडबाट नै आउने चाहिँ अलिकति सङ्ख्या बढ्छ होला। तर मुख्य कुरा चाहिँ हामीले प्रवर्धनै गर्न जानु पर्यो, हामीले मार्केटिङै गर्न जानु पर्यो।
जस्तो यहाँले भन्नुभएको छ एयर कनेक्टिभिटीको कुरा गर्दा पनि हामी कहाँ अब हवाई सेवा चाहिँ विस्तार गर्न सम्भव छैन। हाम्रो चाहिँ जुन भइरहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो त्यो चाहिँ हाइली उसको क्षमताको अप्टिमम युज भइसकेको अवस्था छ। त्यसपछि हामीलाई चाहिँ वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल चाहियो भनेर कुरा पनि उठायौँ। हामीले दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल बनायौँ पनि, तर ती विमानस्थलहरू पनि अब कुनै हिसाबले व्यावसायिक रूपमा चल्न सकेको अवस्था छैन। यस्तो अवस्थामा हामीले चाहिँ जस्तो हवाई सञ्जाल विस्तार गर्न कसरी सकौँला, के जस्तो एउटा निजी क्षेत्रको हिसाबमा होइन, यहाँ त पोखरामा पनि होटल व्यवसाय पनि गरिरहनु भएको छ, यी दुईवटा अहिले बनेका विमानस्थलको उपयोग चाहिँ कसरी गर्न सकिएला जसले गर्दा चाहिँ राज्यले सोचेको फाइदा पनि लिन सकोस् र नेपालमा पर्यटक पनि भित्राउन सकियोस्?
हाम्रो एयरपोर्टको कुरा गर्दाखेरि हाम्रो एयरपोर्ट अहिले लगभग 85% को क्यापेसिटीमा चलिरहेछ र धेरै तन्काउने अवस्था पनि छैन, किनभने नेपालको अरू इन्फ्रास्ट्रक्चरले पनि त्यसलाई सपोर्ट गर्नुपर्ने हुन्छ। अब यही एयरपोर्टबाट अलि बेसी मान्छे ल्याउने भनेको क्यारियरलाई रिक्वेस्ट गरेर ठुलो प्लेन ल्याउने। सो अहिले 190 बोल्नेले 260 बोक्यो भने अलिकति क्यापेसिटी बढाउन सकिन्छ, एउटा कुरा। अब अलिकति दिगो सोच र अलिकति लामो नै प्लानिङ गर्ने भने हामीले पोखरा र भैरवा एयरपोर्ट नचलाइकन सुख नै छैन, किनभने अहिले हामी 10 लाख टुरिस्ट पुर्याउनलाई 85% क्यापेसिटीको एयरपोर्ट भइसक्यो भनेपछि अब हामीले 20 कहिले पुर्याउने, 20 त पुर्नै सक्दैन, 160% त एयरपोर्ट चल्नेवाला छैन। भनेपछि हामीले पोखरा र भैरवालाई त हामीले चलाउनै पर्छ। अब पोखरा र भैरवा चलाउनलाई हामीलाई पनि एकदमै अचम्म लागिरहेछ। हामीले जनताको करैबाटै नै होला सायद ब्याज त तिरिरहेछौँ, एयरपोर्टको ऋणको ब्याज त तिरिरहेछौँ, तर अपरेसनमा हामीले ल्याइरहेछौँ भनेपछि अपरेसनमा ल्याउनलाई अलिकति उदासीन वा हराएको जस्तो चाहिँ मलाई लागिरहेछ। किन कतिपय साथीहरू मित्रहरू एभिएसन लाइनका साथीहरूले हामी प्लेन ल्याउन सक्छौँ, हामी प्लेन ल्याउन सक्छौँ भन्छन्, तर हामीले त्यो फेसिलिटी गर्न सकेका छैन। नेपाल काठमाडौँको मान्छे भैरवा गएर किन प्लेन चढ्ने त, वा इन्टरनेसनल चढ्नलाई काठमाडौँको मान्छे पोखरा गएर किन चढ्ने भन्दाखेरि हामीले पनि एउटा प्लान त दिनु पऱ्यो नि त। पोखरामा गयो भने एक रात होटल तिमीले फ्री पाउँछ, त्यसपछि तिमी उड। वा एयरलाइनलाई हामीले के भन्नु पऱ्यो भने तिमी पोखराबाट उड्छौ भने हामी फ्युल प्राइसमा तिमीलाई सब्सिडी दिन्छौँ, अलिकति भ्याट घटाइदिन्छौँ, अलिकति ट्याक्स घटाइदिन्छौँ, वा ल्यान्डिङ पार्किङमा हामीले केही व्यवस्था गर्छौँ भन्ने हामीले पोखरा भैरवालाई अलिकति एउटा प्याकेज नलिकन एयरलाइनले पोखरा र भैरवाकोलाई मान्छे पाउँदैन त किन उठ्छ? यो त व्यावसायिक कुरा हो। हामी यो पोखरा एयरपोर्ट र भैरवा एयरपोर्टलाई राष्ट्रियताबाट अलग राखेर व्यावसायिक रूपले चाहिँ यसलाई सञ्चालन गर्ने हिसाबले हामी जानु पर्यो। किनभने एयरलाइन खाली ल्याएर चाहिँ गर भनेर अस्ति केही महिना अगाडि मन्त्रीज्यू एकजनाले त रोयल नेपाल एयरलाइन्सको, नेपाल एयरलाइन्सको चाहिँ फ्लाइट चाहिँ उडाउनै पर्छ एउटा फ्लाइट चाहिँ भनेर जबरजस्ती पनि गर्नुभएको छ। त्यो कमर्सियली भायबल नै हुँदैन। यो त प्रफिट मेकिङ र लस मेकिङको कुरा आउँछ, त्यहाँबाट खाली प्लेन उडाउने भनेको त सम्भवै हुँदैन। दुईवटा नयाँ एयरपोर्टमा अहिले तत्कालै अहिले नयाँ मन्त्रीज्यू आउनुभएको छ, उहाँले एक्सन प्लान लिने हो भने चाहिँ तत्कालै 12-15वटा एयरलाइन्सको मान्छेहरूलाई अरू पनि धेरै टाढा जानु परेन, 12-15वटा एयरलाइन्सको मान्छेलाई टेबलमा राखेर ल हाम्रो यो एयरपोर्ट चलाइदिनु पर्यो, तिमीहरूलाई के चाहियो भनेर बस्नु पर्यो। अनि सबै कुरा पुऱ्याउन नसकेला, तर हामीले राज्यले हामी यो फेसिलिटी तिमीलाई दिन सक्छौँ, ल चलाउनु पऱ्यो भने नि यो फेरि महिना दिनमा चल्न सक्ने कुरा पनि हो, किनभने बाँकी सबै इन्फ्रास्ट्रक्चर त अलरेडी छँदैछ।
जस्तो सरकारले भ्रमण दशक भनेर पनि घोषणा गरेको छ, यहाँ पनि त्यही कमिटीकै एउटा मेम्बर पनि हुनुहुन्छ, तर यहाँहरूकै निजी क्षेत्रले बारम्बार भन्ने गरेको चाहिँ हामी यस्ता खालका कुराहरू घोषणा गर्नमा चाहिँ एकदमै अगाडि आउँछौँ, तर त्यसको कार्यान्वयन पक्ष चाहिँ यति फितलो हुन्छ कि घोषणा गरिदिन्छौँ त्यसपछि कसैलाई केही मतलब छैन। अघि यहाँले भन्नुभएको छ जस्तो चिनले 25लाई चाहिँ नेपाल भ्रमण वर्ष मनाउँदैछ, तर त्यसबारेमा हाम्रो तयारी केही पनि छैन भने जस्तै जस्तो यो 10 वर्ष भ्रमण वर्ष अथवा नेपाल भिजिट नेपाल इयर मात्र भनिदिएर त्यसले चाहिँ पर्यटन विकासमा सघाउ पुग्ला त? त्यसको लागि के गर्नुपर्छ? यहाँ पनि आफै पनि त्यो कमिटीमा पनि भएको हिसाबले त्यसलाई सफल बनाउनु चाहिँ हामी कस्तो कार्यान्वयन पक्ष चाहिँ हामी कसरी अगाडि बढ्नु पर्यो जस्तो लाग्छ यहाँलाई?
प्राइभेट बिजनेसम्यानहरूको एउटा लिमिटेड रिसोर्सेस हुन्छ, एउटा लिमिटसम्म मात्रै उहाँहरूले धकेल्न सक्छ। होटल बनाउन सक्ला, प्लेन पनि किन्न सक्ला, तर एयरपोर्ट बनाउन सक्दैन। होटल बनाउन सक्ला तर म बाटो मेरो बनाउन सक्दिनँ। त्यो ठाउँमा चाहिँ कहीँ न कहीँ राज्यकै आवश्यकता हुन्छ। अब भ्रमण दशकको एउटा कार्ययोजना बनाउनेमा लक्किली म पनि थिएँ।
त्यसमा चाहिँ हामीले एक वर्ष चाहिँ प्रिपरेसन भनेरै राखेका छौँ। हामीले हचुवातालले चाहिँ भ्रमण वर्ष ड्याङ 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 गरेर लैजाने प्लान गरेकै छैनौँ। एक वर्ष हामी प्रिपरेसन इयर भनेरै राखेका थियौँ। 2024 was preparation for a decade. अनि त्यो डिकेडलाई पनि हामी चाहिँ प्रदेश अनुसार चाहिँ फोकस गरेर लैजाने, किन सबैलाई एकैचोटि अँगाले सबैलाई गऱ्यो भने हामीले सक्दैनौँ, हाम्रो राज्यको स्रोत साधनले सक्दैन भनेर हामीले एउटा एउटा प्रदेशलाई लिएर जाऊँ, दुईवटा तिनवटा प्रदेश सकौँ, त्यसपछि एउटा भ्रमण वर्ष गरौँ, फेरि अर्को तिनवटा प्रदेश सकौँ, फेरि एउटा भ्रमण वर्ष गरौँ र फेरि अर्को प्रदेश सकेपछि अनि ग्रान्डले चाहिँ यो डिकेडको चाहिँ उपलब्धि पनि हुन्छ र त्यो गर्ने भन्ने हाम्रो प्लान हो। प्लान किताबमा एकदमै राम्रो देखाएको छ, धेरै नै मिहिनेत गर्नुभएको छ साथीहरूले, टुरिज्म बोर्डका साथीहरू, योगेन दाई मार्फत सबैहरूले चाहिँ एकदमै ठुलो कसरत गरेर चाहिँ प्लान गऱ्यौँ। किन हामी पनि एकदमै उत्साहित थियौँ कि अब यो एक वर्ष भनेर आजको भोलि गरेर त हुँदैन, किनभने भ्रमण वर्ष 20 कोरोनाको कारणले हामी चुक्यौँ। त्यसैले चाहिँ अब गर्दाखेरि चाहिँ अलिकति लङ टर्मै प्लान बनाउने हो, प्रदेशहरूलाई पनि समेटेर अलिकति रुट्स लेभलसम्म चाहिँ टुरिज्म पनि फैलाऊँ, किन हामी डेस्टिनेसनमा पनि अलिकति पोर भइरहेछौँ। 30औँ वर्षदेखि हामी पोखरा, भैरवा, चितवन, लुम्बिनी होइन, नगरकोट बाहेक केही पनि हामीले नयाँ केही गन्तव्य दिन पनि सकेका छैनौँ विश्वलाई। भनेपछि यो चाहिँ अलि प्रदेशमा पनि लैजाऊँ, अलिकति आफ्नो प्रदेशको एउटा युनिक त्यसलाई चाहिँ बनाउँदै लैजाऊँ भनेर चाहिँ हामीले त्यो प्लान गरेको। Plan itself is very very good, म भएर भने होइन, त्यो प्लान सरसर्ती जसले हेर्दाखेरि पनि त्यो दशकको प्लान चाहिँ एकदमै दिमाग लगाएर नै गरेको छन् टुरिज्म बोर्ड। मैले भने टुरिज्म बोर्ड योगेन दाईहरू जस्तो जसले भिजिट नेपालको फर्स्ट उहाँहरूको संयोजक हुनुहुन्थ्यो, उहाँहरू सबैलाई समेटेर हामीले गरेका थियौँ, तर त्यो अगाडि बढेको छैन, अहिले अगाडि बढेको अवस्था छैन,
जस्तो अहिले नयाँ मन्त्रीज्यू आउनु भएको छ, त्यसबारेमा यहाँहरूले केही छलफल गर्नुभएको छ?
अहिलेसम्म छैन। अहिलेसम्म सायद बधाई साटासाटकै प्रोग्राम चलिरह्यो होला, अहिलेसम्म भएको छैन। अब यो मौद्रिक नीतिहरू पनि सबै आएपछि अलिकति सिचुएसन काम भएपछि अब हामीले अरू केहीलाई नभए पनि दशकलाई फोकस नगरे पनि चाइनिज पर्यटकको चाहिँ 2025को लागि त हामीले प्रिपेयर गर्नलाई झकझकाउन जानै पर्नेछ। अहिले टुरिज्म बोर्डको पनि सिइओ हुनुहुन्न, सिइओको फेरि मुद्दा परिरहेछ, मुद्दा परिरहेछ भने त्यसलाई सकाउनु पर्यो। कतिपय राजनीतिक मुद्दाहरू त आजको भोलि निर्णय हुन्छ भने हाम्रो पनि टुरिज्म बोर्डलाई यसरी निष्क्रिय बनाइराख्नु हुँदैन, यसलाई चाँडै निम्त्यान्न पारेर एउटा नयाँ लिडरसिपमा लगेर गर्नु एकदम तत्काल नै छ, एकदमै गरिहाल्नुपर्ने अवस्था छ। सायद हामी गर्छौँ पनि निकट भविष्यमा।
जस्तो अहिले हामी तीन तहको सरकारको प्र्याक्टिस गरिरहेछौँ होइन, जस्तो यो नयाँ संविधान जारी भएपछि अहिले खास पर्यटन विकास गर्नु पर्यो भन्ने चाहिँ प्राय सबै तहका सरकारहरूको प्राथमिकतामा देखिन्छ, उहाँहरूको भाषणमा चाहिँ त्यो कुरा आउँछ।
हजुर।
तर त्यो अनुसारको जस्तो एउटा व्यवसायीको हिसाबले यहाँले तिनै तहबाट चाहिँ पर्यटन विकासमा यहाँले सहयोग अथवा उनीहरूको समन्वयात्मक भूमिका चाहिँ कस्तो पाउनु भएको छ?
प्रदेश अहिले अब एक हिसाबले एउटा जोक जस्तो भएको छ यो, sorry to our political leaders होइन, किनभने 15चोटि 20चोटि चाहिँ प्रदेश सरकार गठन हुने र भङ्ग हुने क्रम भइराख्दाखेरि कसरी दिगो प्लानिङ आउन सक्छ? प्लानिङ त आउनै सक्दैन, किन एकजनाले गरेको प्लान फेरि अर्को सरकार फेरि भन्नुहोस् न, कुनै पनि प्रदेशमा 5, 6, 7 चोटि त यो सरकार गठन हुने र त्यो भइसक्यो भने चाहिँ हामीले अहिले प्रदेशबाट खासै समन्वय गर्न पनि सकेका छैनौँ, गर्ने पनि प्रयासै पनि किन गरेन भने अब स्टेबिलिटी नै छैन। जुन हिसाबले सरकार परिवर्तन भइरहेछ, म यहाँबाट पोखरा पुग्दाखेरि दुईवटा चेन्ज भइसक्छ यस्तो अनुभव हुन्छ भनेपछि त्यो चाहिँ अहिलेसम्म भएको छैन। गर्नुपर्ने प्राथमिकता चाहिँ अब हामीले स्पिचमा चाहिँ सुनेका छौँ र सरसर्ती यसो अनुहारहरू पनि हेर्दाखेरि साथीहरू जो आउनुहुन्छ प्रदेशमा गर्न सकिन्छ जस्तो पनि आँट आउँछ। अब अरू त होइन, हामीले लुम्बिनी र गण्डकी प्रदेशलाई मात्रै फोकस गऱ्यौँ भने पनि सुरु त त्यहीँबाट गर्नु पर्ला, भएको चिजलाई नै अलिकति बेटर गर्नु पर्ला, जेरोको लागि त माथि ल्याउन टाइम लाग्छ अलिकति। अहिले तुरन्तै चाहिँ केही गरिसकेको वा गरिहाल्ने अवस्था चाहिँ देख्दिनँ म,
स्थानीय सरकारको भूमिका चाहिँ कस्तो पाउनु भएको छ?
खासै छैन, खासै छैन। किनभने हामीले स्थानीयसँग खोज्ने, हिजो मात्र पनि केही साथीहरूसँग हामी प्रवीण पाण्डेज्यूको बुवाको त्यसमा भेटेका थियौँ। लुम्बिनीमा शौचालय, अब यो त्योभन्दा बेसिक कुरै नगरौँ होइन, त्यो लुम्बिनीमा प्लेन बाटो यो हवाई त्यो छोडिदिनुहोस्, लुम्बिनीमा शौचालयको कुरा योभन्दा 10 वर्ष अगाडि चाहिँ ल अब गरिहाल्ने भनेर भएको रहेछ। अनि 4-5 दिन अगाडि साथीहरू पुग्नु भएको रहेछ, अहिलेसम्म भएर रहेछ कि। एउटा सानो इन्फ्रास्ट्रक्चरलाई 10 वर्ष लाग्छ भनेपछि अब हामीले त्यो स्थानीय, त्यो चाहिँ स्थानीयको काम हो। त्यो स्थानीयले चाहिँ आफू किन त्यहाँको इकोनोमीलाई राम्रो गर्न सक्यो भने त्यहाँको इकोनोमी, जस्तै मैले सुनेको सुनौलीको बोर्डर अलिकति राम्रो र व्यवस्थित बनाइएको छ होइन, त्यो स्थानीयको काम हो। त्यो भयो भने चाहिँ अनि हामीलाई सजिलो हुन्छ, किनभने सुनौली बोर्डरबाट धेरै नै पर्यटकहरू नेपालमा आउँछन्। तर स्थानीय निकायको पनि त्यो फोकस चाहिँ भएको देख्दिनँ, नभएको कारण त तपाईँहरूलाई अब जानकारी भइहाल्यो, स्पष्टै छ।
हस्, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु।
Thank you, thank you, मलाई बोलाइदिनु भयो, केही शब्द राखिदिने मौका दिनुभयो, फेरि फेरि भेटौँला। Thank you.
आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि सूचना र मनोरञ्जनका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।